Program presented by 3S Media Private Limited. दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा आज हामीले एकजना सफल उद्योगी, निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार निर्माण व्यवसायी रमेश शर्मासँग मुलुकमा निर्माण व्यवसायीका दुःख कस्ता छन्, मुलुकको निर्माण विकास कसरी अगाडि बढिराखेको छ, सरकार र निर्माण व्यवसायी अथवा उद्योगीहरूका बीचको सम्बन्ध कस्तो हुनुपर्थ्यो र कस्तो छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। हामीले निर्माण व्यवसायी रमेश शर्माको खोजी गर्दै उहाँको कार्यालयमा आइपुगेका छौँ र यो कार्यकक्षमा बसेर उहाँसँग संवाद गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ एकजना सफल उद्योगी रमेश शर्मा, उहाँलाई स्वागत गरौँ। शर्माजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद। बडा सरप्राइजको साथ मेरो अफिसमा आज चाहिँ यहाँको आगमन भयो, स्वागत गर्दछु।
हजुर, निर्माण व्यवसायी अथवा एकजना उद्योगीका दुःख के हुन्?
मलाई लाग्छ यो बडा भेग प्रश्न यहाँले गर्नुभयो। ओभरअलै मलाई के लाग्छ भने यहाँले सुरुवातै पनि एउटा उद्योगीको हिसाबबाट गर्नुभयो भने उद्योगीको हिसाबबाट कुरा गर्दाखेरि ओभरअल उद्योगी नै अहिले दुखी र पीडितमा भएको मैले अनुभव गरिराखेको छु। हाम्रो देश, राज्य, जनतालाई त म दोषै दिन चाहन्न, किन सबभन्दा पहिला राज्य जसले उद्योगी व्यवसायीहरूबाट कर लिन्छ, राजस्व लिन्छ र त्यही राजस्वको भरबाट सरकार चल्छ, विकास निर्माणका कार्यहरू गतिविधिहरू चल्छ। भनेपछि एक किसिमबाट सुनको अन्डा पार्ने कुखुरालाई राम्रो चारा दाना दिनुको सट्टामा सरकारको नीति कसरी हुन्छ लुट्ने मात्रै भयो कि भन्ने कुरो मलाई लाग्छ। ओभरअल मैले उद्योग क्षेत्रको कुरा गर्दैछु, नत्र भन्यो भने उद्योगको विकास नभइकन देश विकास हुँदैन भन्ने सरकारले बुझ्नुपर्छ। अहिलेको जमानामा सरकार आफैले उद्योग चलाएर चल्दैन। सरकार भनेको ओभरअल म्यानेजमेन्ट मात्रै गर्ने हो, उसले उद्योग चलाउने भनेको यो बेसिकल्ली उद्योगीकै
भनेको सरकारले न उद्योगीलाई चिन्न सक्यो न त विकास निर्माणको सन्दर्भलाई बुझ्न सक्यो।
बुझ्न सक्यो। बस यहाँले जानुभयो र म उद्योगबाट विकास निर्माणपट्टिमा जाउँ। कुनै पनि देशको अब उद्योगबाट हामी विकास निर्माणपट्टि जाने हो भने विकास निर्माण भनेको जुनसुकै देशको पनि एउटा मेरुदण्ड हो। विकास निर्माणको गतिविधि अगाडि नबढिकन देशले कोल्टो फेर्न सक्दैन र सम्पूर्ण उद्योगहरूको पनि उद्योग चलायमान उद्योग अथवा उद्योगहरूको आमा जननी भन्छौँ हामी यसलाई, विकास निर्माणलाई। तपाईँले हाम्रो छिमेककै हिसाबबाट हेर्नुभयो भनेर भन्यो भने नि गएको केही वर्षमा चाइना र हाम्रै छिमेकीहरू चाइना र इन्डियाले फड्को मार्यो भनेर हामी भन्छौँ। उनीहरूले फड्को मारेको केबाट त? विकास निर्माणबाट नै हो। जिडिपी 2 डिजिट्समा बढेको केले हो त? विकास निर्माणले नै हो। आज हामी युरोप अमेरिकाको इयरली जिडिपी ग्रोथ हेरौँ त 1% र आधा पर्सेन्ट 2%मा छ, किनकि उनीहरूको विकास निर्माणका गतिविधि सिद्धिसकेका छ। भनेपछि देशमा चलायमान बनाउने नै निर्माण क्षेत्रले हो र यो निर्माण क्षेत्र भनेको सबैभन्दा सरकारले जलसेचन गरेर यसलाई माथि हुर्काउनुको सट्टामा यिनीहरू भनेको त जनतादेखि लिएर यिनीहरू त पैसाको रुख हुन्, यिनीहरूले गर्नै पर्छ, यिनीहरूबाट चाहिँ लुट्नै पर्छ, पऱ्यो भने डन्डा लगाउनु पर्छ, हामीले पैसा नदिए पनि हुन्छ भनेको ज्वलन्त उदाहरण त यहीबाट देख्न सकिन्छ नि। काम गरेको भुक्तानी, असार मसान्तको भुक्तानी आर्थिक वर्ष 6 महिना बित्दाखेरि पनि पैसा नपाउनु भनेको त त्यसको एउटा ज्वलन्त उदाहरणै हो भने।
एकातिर निर्माण व्यवसायीलाई सरकारले भुक्तानी गर्न सक्दैन, अर्कोतिर नयाँ निर्माण आयोजनाहरूको सम्झौता गर्छ। अहिले तपाईँहरूले पाउनुपर्ने झन्डै 40 अर्ब रुपियाँ बाँकी नै छ, झन्डै 6.5 खर्बको निर्माण आयोजनाको राज्यले घोषणा गरेको छ र फेरि पनि तपाईँहरू राज्यसँग केही न केही सहकार्य गरिरहनु भएको छ। सामान्य जनले यो गल्ती निर्माण व्यवसायीको भनेर बुझ्ने कि सरकारको लापरवाही भनेर बुझ्ने त?
अनि यसलाई चाहिँ सबैभन्दा पहिला त सरकारको लापरवाही हो पहिलो कुरो त, किनकि निर्माण व्यवसायी मेरो पेसा यही हो, एउटा कुनै हिन्दीमा एउटा उखान थियो नि, घोडा घाँस नहीं खाता है तो फिर क्या खाता है भने भनेको थिएँ। तपाईँको पेसा नै यही हो। तपाईँ एउटा जनजीविका चलाउने मान्छेले पनि दाल भात बिहान बेलुका खानै पर्यो, आफ्नो एउटा निन्द्राको काम लिनै पर्यो भने हाम्रो नै काम भनेको निर्माण गर्ने नै हो। जब निर्माणको कुनै ठेक्कापट्टा निकालिन्छ भने पैसा नभइकन फोकटमा खेलाचीमा त्यो टेन्डर निकाल्यो, त्यो ठेक्कापट्टा निकाल्यो भनेर त कसैले परिकल्पना नै गर्न सक्दैन। त्यो चाहिँ त्यो पनि राज्यको निकायले।
त्यो पनि राज्यको निकायबाट।
त्यही भएको हुनाले निर्माण व्यवसायीलाई त्यसमा दोष दिने त कुनै ठाउँै छैन। तर यसमा मलाई के लाग्छ भने सरकारको स्टेबिलिटी नहुनु नै यसको प्रमुख दुःख मैले चाहिँ यसरी हेरेको छु। राज्यको वर्षको बढीमा बजेट हुन्छ 3 खरब, 6 खरबको, 6 6.5 खरबको ठेक्का छन्, 3 खरबको बढीमा विकास निर्माण काम हुन्छ। र भौतिक योजनाको हेर्नुभयो भने 1 खरब 30 करोड 40 अरब जति भौतिकको बजेट छ। तर भौतिकको नै आज बजारमा हेर्ने हो भने 4.5 देखि 5 खरबको त भौतिकको मात्रै टेन्डरहरू लागिएको छ। भनेपछि 3 वर्षसम्म भौतिकले नयाँ कुनै योजना नगर्ने हो भने चाहिँ बल्लै अहिले चलायमान भएका योजनाहरूलाई पैसा पुग्छ। तर यी चलायमान योजनाहरूको कसैको टाइम 6 महिना छ, कसैको 1 वर्ष छ भनेपछि यसैमा पैसा र बजेटकै सामञ्जस्य भएन।
यो सरकार र निर्माण व्यवसायी अथवा उद्योगीहरूको चाहिँ त्यो सम्बन्धमा जहिलेसुकै दरार आउने, अघि पनि यहाँले अलिकति गुनासो गर्नुभयो, राज्यका निकायहरूले सकेसम्म निर्माण व्यवसायीहरूबाट लुट्नु नै छ भन्ने सोच राख्ने, अन्य सरकारवाला निकायहरू पनि त्यसै गर्ने र निर्माण व्यवसायीहरू जहिलेसुकै थलिएर बस्नुपर्ने, फेरि पनि देश निर्माणका लागि निर्माण व्यवसायी उद्योगी नभएसम्म असम्भव जस्तो पनि हुने, यो तादात्म्यता कहाँनिर गुमिराखेको छ? यसलाई, यो सम्बन्धलाई अझ कसिलो बनाउन, प्रेमिल बनाउनका लागि तपाईँ त विभिन्न व्यवसायी सङ्गठनको नेतृत्वमा बसेर पनि आइसक्नु भएको छ, अहिले निर्माण व्यवसायीको सल्लाहकार पनि हुनुहुन्छ, कहिलेकाहीँ यसका बारे बहस छलफल भएको छैन?
बहस छलफल भएको छ, तर मलाई के लाग्छ भने कति चिज सरकारको हातमा नै भएन। किन भएन भन्ने हो भने यसको सरकारको स्टेबिलिटी नै भएन। उहाँले केही आशा गर्नु दिनुभयो भनेर भन्यो भने नि 6 महिना वर्ष दिनमा एउटा सरकार चेन्ज भइदिन्छ, सरकार चेन्ज नभए भने मन्त्री चेन्ज भइदिन्छन्। भनेपछि हामीहरूले नै एउटा हेरौँ न सानो इक्जाम्पलले जनसमुदायले नै बुझ्ने हिसाबको एउटा उदाहरणको रूपमा हामीले हेर्ने हो भने मलेसियाको इक्जाम्पल हेरौँ, महाथिरको 20 वर्ष उहाँले राज्य गर्दाखेरिको भयभरको विकास त्यही 20 वर्षमा भएको छ। सिङ्गापुरको ली कुआन युको हेर्ने हो भने 20 वर्षको बिचमा नै उहाँले चाहिँ एउटा स्टेबिलिटी भयो। भारतकै हामी हेरौँ, टाढा किन जाने हो, हेर्ने हो भने जब यो 10 वर्ष 12 वर्षदेखि चाहिँ मोदीको चाहिँ स्टेबिलिटी भयो, सबभन्दा बढी विकास चाहिँ यही गएको 10-12 वर्षको बिचमा भएछ। मोदीको सरकारको त हेर्ने हो भने त उहाँले प्रधानमन्त्री मात्रै फेरिनु भएन कि, मतलब उहाँ स्टेबिलिटी भएन कि रोड मिनिस्टर अर्थमन्त्रीहरू समेत पनि मोटामोटी उनै चाहिँले लामो समयसम्म दोहोऱ्याउनु भयो।
दोहोऱ्याउनु भयो।
पार्टिकुलरली विकास मन्त्रीको हिसाबबाट हेर्ने हो भने त नितिन गडकरी हेर्ने हो भने गडकरी हेर्ने हो भने गएको 10 वर्ष 11 वर्षदेखि उहाँ नै हुनुहुन्छ। यो भने त 11 वर्षसम्म एउटै मान्छे हुँदाखेरि चाहे उहाँ नन टेक्निसियन नै किन नहोस्, एक किसिमको स्टेबिलिटी र एक किसिमको अध्ययन गर्न उहाँहरूले पाउनुभयो। अहिलेकै हामीहरूको यहाँको भौतिक मन्त्रीज्यूले बोल्नुभएछ, यो 5-6 महिनामा बल्ल केही बुझ्ने कोसिस गरेर जति बाहिरबाट हेरेको थिएँ त्योभन्दा धेरै भित्र कम्प्लिकेटेड रहेछ भनेर भन्नुभएको छ। भने 6 महिना 8 महिना एउटा मन्त्रीलाई बुझ्नको लागि लाग्छ, त्यसपछि आएर त्यसलाई योजनाबद्ध ढङ्गले लानको लागि अर्को 1 वर्ष लाग्छ। र कुनै पनि देशको त्यो दिनसम्ममा 3वटा मन्त्री फेरिसक्छन्, अनि अर्को आयो फेरि उसले फेरि स्टार्ट फ्रम the zero.
त्यतिन्जेलसम्म 3वटा मन्त्री फेरिसक्छन्।
त्यसले गर्दाखेरि एउटा यो अनस्टेबिलिटीले पनि त्यो भएन र मन्त्री फेरिएपछि सचिव फेर्न पर्ने र कर्मचारी फेर्न पर्ने एउटा नीति बनिएको छ। त्यसले गर्दाखेरि कर्मचारीहरूको पनि एउटा स्टेबिलिटी भएन। कर्मचारीको स्टेबिलिटी भएन भने उसले राइटली सोच्न पाएन। मैले तपाईँलाई सानो उदाहरणै दिन्छु। मैले नै कोभिडको बेला बनाएर पहिला कोभिडको हस्पिटलको रूपबाट र पछि अहिले सर्जिकल विङ भनेर वीर हस्पिटलको जुन नयाँ बन्यो सर्जिकल विङ भनेर, जसलाई कोभिडको बेलामा बनाएर सिद्धिएको थियो, दुई दुईवटा कोभिड हुँदा हुँदै पनि हामी त्यसलाई समयमा नै सम्पन्न गर्न सकौँ। प्रधानमन्त्री त्यो बेलाका नै केपी ओली हुनुहुन्थ्यो, उहाँले शिलान्यास गर्नुभयो, उहाँकै बेला उद्घाटन भयो, एकदमै त्यो समयमा सम्पन्न भयो। किन भनेपछि त्यहाँ एउटा स्टेबिलिटी के भयो भने प्रोजेक्ट इन्जिनियर, प्रोजेक्ट म्यानेजर सहरी विकासबाट डिजीहरू जतिवटा फेरिए पनि प्रोजेक्ट म्यानेजर सुरुदेखि अन्तिमसम्म परिवर्तन गरिएन। त्यो भएपछि उहाँले तलदेखि माथिसम्मको सम्पूर्ण चाहिँ अप्ठ्यारा सप्ठ्यारा सबै चिजको उहाँले अध्ययन गर्न पाउनुभयो। त्यसले गर्दाखेरि के भन्छ कुनै पनि चिजहरूको निकासमा टाइम लागेन। पछि पार्टिकुलरली कोभिड आएपछि हामीहरूलाई प्रधानमन्त्री कार्यालयदेखि नि सहयोग भयो। कोभिडमा अरू सबै चिज बन्द भए पनि हामीहरूलाई काम कन्टिन्यू गर्नु भनियो।
यो जस्तो मन्त्री फेरिएसँगै अथवा सरकारवाला निकायका पदाधिकारी अथवा जिम्मेवार व्यक्ति फेरिएसँगै निर्माण योजनामा प्रभाव किन पर्ने होला? नीति त राज्यको त्यो टुट्ने होइन, निरन्तर हुन्छ, तर फेरि पनि व्यक्ति नयाँ आयो भने अब योजना प्रभावित हुने अनि निर्माण व्यवसायीले दुःख पाउनुपर्ने त्यो चाहिँ किन हुने रहेछ?
मलाई के लाग्छ भने त्यो सानो चित्त गरेर त्यो भएको जस्तो लाग्छ। एउटा मन्त्री हुने बेला एउटा कर्मचारी भयो, भोलि उहाँले नचिनेको मान्छे परिदिएको हुनसक्छ ऊ, अनि उहाँलाई यो सक्यो अघिल्लो सरकारको मान्छे हो कि यो त्यो पार्टीवालासँग रिलेटेड भएको मान्छे हो कि भन्ने उहाँको मनमा डे वानदेखि उपट्टिको एउटा शङ्का, उसले कुनै चिजमा केही एउटा आफ्नो कुरो राख्यो भने ए यसले मलाई चाहिँ अहिलेदेखि अर्को थाम्न थाल्यो भनेपछि अर्काको मान्छे पर्यो कि भन्ने कुरो। कर्मचारी भनेको त सबै देशका मान्छे हुन् भन्ने नीति निर्माणमा बस्ने जुन योजनाकार भनौँ, सबभन्दा पहिलो चाहिँ त अब विभागीय मन्त्री नै भनौँ, मन्त्रालयगतको मन्त्री भनौँ।
यो लेनदेनका कारण पनि यस्तो हुन्छ, अर्थात् तपाईँहरूलाई दुनो गाई सम्झने, तपाईँहरूले कति व्यक्तिलाई रिझाइरहने, कति निकायलाई रिझाइरहने, कति तहसम्मलाई रिझाइरहने, एक खालको तपाईँहरूको हैरानी पनि उनीहरूले खोजेको जस्तो गरी तपाईँहरूले रिझाउन नसक्दाको दुःख पनि हो कि?
मलाई अब होइन, त्यो चिज चाहिँ त त्यसले होइन होला, किनकि गर्दाखेरि भनौँ न अब ओपन तरिकाले भन्यो भने अहिले मन्त्री आउनुभएको 6 महिना 7 महिना भयो, खै मैले उहाँलाई अफिसियली भन्नुभएको अनअफिसियली आएसम्म भेट्न परेको नै छैन। अफिसियली पनि हामीहरू डेलिगेसनकै रूपमा चाहिँ पैसा पाइएन भनेर जानु बाहेक जब पुरानै पैसा पाइएन भने नयाँ काम के भयो भनेर हामी माग्नै गएका छैनौँ। त्यसले गर्दाखेरि लेनदेनको यी चिजहरू भन्नु भन्दा नि मलाई के लाग्छ भने उहाँहरूलाई आफूले चिनेको मान्छेसँग काम गर्न कम्फर्टेबल भएको होला कर्मचारी।
भनेको दोषी कर्मचारी बढी छन्।
होइन, उहाँहरूले कर्मचारीहरूलाई मिसयुज गर्नुभयो र कर्मचारीहरू चाहिँ नेताहरूकोमा युज हुँदै जानुभयो। उहाँहरू एटलिस्ट पर्मानेन्ट सरकार भनेको त कर्मचारी तन्त्र हो नि, उहाँहरू कर्मचारी तन्त्र पनि के भयो भने पार्टीगतमा विभाजित हुनुभयो।
शर्माजी, यहीँनिर यो राजनीतिको सन्दर्भ यहाँले उक्काइरहँदा व्यवसायीहरू पनि उद्योगीहरू पनि राजनीतिका प्रति अत्यन्तै आकर्षित हुने, सांसद बन्न त्यत्तिकै लालायित हुने, केन्द्रीय सदस्य बन्न लालायित हुने, अथवा जे छ राजनीतिमा छ भनेको जस्तो निर्माण व्यवसायी र उद्योगीहरू राजनीतिप्रति लागिराखेको देखिन्छ। राजनीति गरिएन भने आफ्नो पेसा व्यवसायलाई सुरक्षित राख्न सकिन्न भन्ने हो कि?
खै यो चाहिँ तपाईँले मलाई लाग्छ यो प्रश्न अलिकति गलत मान्छेलाई सोध्नुभयो कि जस्तो लाग्छ।
तर यहाँले विश्लेषण गर्न सक्नुहुन्छ नि।
किनभने मैले यो किन भन्छु भनेर भन्यो भने अब आज हाम्रो कम्पनी करिबन करिबन 60 वर्ष पुग्न लाग्यो। न मेरो बुवा राजनीतिमा लाग्नुभयो जसले यो कम्पनी सुरु गर्नुभयो, न म लागेँ।
न तपाईँ लाग्नुभयो, तर यो प्रवृत्तिको विश्लेषण गर्न सकिन्छ नि।
आज राम्रो मान्छे जति सबै जसो चाहिँ पार्टीका व्यक्तित्वहरूसँग मेरो सम्बन्ध छ, उहाँले यो कामै गर्ने मान्छे हो भनेर भन्नुहुन्छ। तर के भनेपछि मैले यो र ऊ भनेर राजनीतिकरण गरेर म हिँडेको नै छैन। र तपाईँको म यो प्रश्नको पुरा सराहना के गर्छु भने हामी व्यवसायी हो भने हामी पनि व्यवसायी भएरै बस्नु पर्यो। तर एउटा
तपाईँको सन्दर्भमा अपवाद जस्तो देखिला, तर
होइन, मेरोमा मात्र होइन, धेरैमा अपवाद होला, केही लाग्नु बाहेक त लाग्नु भएको छैन होला। यसको नि मलाई एउटा कारण के लाग्छ भने अहिले राजनीतिकै सबै चिजमा हाबी भयो। राजनीतिक हिसाबबाट प्रेसर गर्यो भने कर्मचारीले नि मान्ने, त्यो पुलिसले मान्ने, बाटोको एउटा गुन्डा बदमासदेखि लिएर राजनीतिसँग डराउने, यसले सिधै गृह प्रशासनलाई लगाएर मलाई थुनाउन सक्छ के गर्छ भन्ने राजनीतिक के को हाता चाहिँ त्यो सबै चिजको बढी पार भइदिँदाखेरि पनि यदि आफू माथि बढ्ने हो भनेर भन्यो भने सायद राजनीतिको पछि लाग्ने अथवा राजनीतिकमा लाग्ने हो भने म अलिकति सेफगार्ड हुन्छु, टु सम एक्सटेन्ट सेफगार्ड हुन्छु भनेर पनि होला। हामीले कैयौँ उदाहरणहरू देख्न सक्छौँ। अहिले पनि कैयौँ व्यापारीहरू हिजो व्यापार गर्यो, अहिले कैयौँ ठाउँमा उनीहरूको विभिन्न किसिमका कर्तृत्वहरू भेटिए भनेर भन्यो भने समयमा उहाँमाथि कारवाही नभएको हिजोको दिनमा राजनीतिक लाएर नै होला र त्यो राजनीतिबाट म बच्न पाउँछु भनेर नै होला। त्यहाँबाट मलाई के लाग्छ भने प्रोफेसनल्ली काम गर्ने हो भने तपाईँ कसैको पछि लाग्नु पर्दैन र हामीहरू हरेकले हरेक ठाउँमा इमान्दारिता देखाउनु पर्यो। व्यापारीले व्यापारीको ठाउँमा इमान्दारिता देखाउनु पर्यो, जनताले पनि एउटा जनताको हैसियतबाट इमान्दारिता देखाउनु पर्यो, ब्युरोक्राटले पनि हामीहरू भनेको राज्यका पर्मानेन्ट सरकार हो। खै त हामी त्यही भारतमै देख्छौँ नि त, गर्दाखेरि चाहिँ राजनीतिक चेन्ज हुँदैमा तलको ब्युरोक्राट त त्यति बढी चेन्ज भएको हुँदैन। हामी क्याडरै देख्छौँ, परराष्ट्रमा हेऱ्यो, भौतिकमा भन्यो, उनै मान्छे तलबाट क्याडर भएर सचिवसम्म भएर रिटायर भएका हुन्छ। त्यो भयो भने न उसले एक एक चिजहरू त्यो सिस्टमको चाहिँ बुझेको हुन्छ कि हामीहरूको यहाँ त उही सचिव आज यसा छ, भोलि उसा, पर्सि उसा गर्दाखेरि उसले गकिएर उसले के चिजको बुझ्ने त, उसले बुझ्नै पाउँदैन भने काम पनि ढिलो हुन्छ, गल्ती पनि उहीसँग हुन्छ, किनभने उसले त त्यो ठाउँको त पुरा बुझेको छैन भनेपछि गल्ती पनि उहीबाट हुन्छ। सायद यति बढी चेन्ज फेन्ज गर्ने राजनीतिकहरूले पनि राजनीतिज्ञले उनीहरूलाई युज गर्न पाइन्छ भनेर पनि उनीहरूलाई सायद कर्मचारीहरूलाई स्टेबिलिटी हुन पर् नदिएको कि
अच्छा शर्माज्यू, हामीले यो कुरा गरिरहँदा नेपाल एकजना उद्योगीका लागि अथवा म उद्योग गर्छु भनेर समर्पित हुने व्यक्तिका लागि कतिको सजिलो थलो हो, कतिको सजिलो देश हो?
होइन।
यो कानुनी हिसाबले, स्वभाव र चरित्रको हिसाबले अथवा सामाजिक संरचनागत हिसाबले पनि कुरा गरौँ न।
वास्तवमा होइन, अहिले गएर अलिकति मैले जति पछि भयो अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिराखेको छु। म पञ्चायतको बेला त खासै काम गर्न मौका पाइनँ। लोकतन्त्र आएपछि झन् अलिकति बढी छाडातन्त्र भएको कि भन्ने अनुभव गरेको छु। ठाउँ ठाउँमा जानु जहाँ चाहिँ प्रशासन, पुलिस प्रशासन अलिकति विक छ त्यो ठाउँमा मान्छेहरू धेरै ठाउँमा छाडा हाइड्रोकै साथीहरूको देख्छु, हिजोसम्म खोला बगिराखेको छ, कसैलाई मतलब छैन। आज त्यहाँ कोही प्रोजेक्ट बनाउन गयो भनेर भन्यो भने ल यहाँ त हाम्रो गाउँमा यो लुट्न आयो, यसलाई नै हामीले लुटौँ। 1 अरबको प्रोजेक्ट हो भने 1 अरबै उसले कमायो, 1 अरबै कमाएको योबाट जति लुटे नै हुन्छ। गिटी पाउन गाह्रो, बालुवा पाउन गाह्रो, मतलब यो जुन अब हामी अहिले एउटा बुटवल नारायणघाटको एउटा सबभन्दा अहिले हट टपिक र ज्वलन्त उदाहरण छ, त्यो बनाउने कम्पनी हेर्ने हो भने चाइनाको 3 नम्बर 4 नम्बर ठुलो कम्पनी हो। भने त्यति ठुलो कम्पनी नेपालमा किन फेलियर भएको छ? 50% त उसको लो बिडिङले पनि ऊ भएको हो, अर्को 50% त के भनेपछि उसले स्थानीय लेभलबाट सरकारबाट सहयोग नपाएको। हामीहरूकोमा एउटाको अर्को समन्वय छैन। भौतिक योजना मन्त्रालयले चाहेर त्यहाँको खोला नालाबाट गिटी झिक्न सक्दैन, त्यो जम्मै स्थानीय निकायको कन्ट्रोलमा छ। स्थानीय निकायमा अहिले आएपछि नि कस्तो भयो भने स्थानीय निकायको कर बुझाउने हो भने नि पालिकामा बुझायो भने यदि त्यो माल निकाल्ने एरिया एउटा ओडा पर्यो भनेर भन्यो भने त्यो दुईवटा पार्टीको पर्यो भने होइन त्यहाँको पैसा त मैले पाउन्न, हामी ओडाले के पाउने, त्यहीँनिर के लुट्न सकिन्छ भने नि लुट्न खोज्ने। त्यस पछाडि फेरि व्यक्ति विशेषको कुरो भयो, बिजुलीले समयमा खाली गर्दिन्न। एउटा चाहिँ भनौँ न हिजोको दिनमा सडकको सीमा बनेर सडकले हरियाली बनाउनलाई रुख रोप्यो, तर रुख ठुलो भएपछि फेरि त्यो सडकको कन्ट्रोलमा छैन, त्यो रुख अब वनमा गयो त्यो।
वनमा गयो,
वास्तवमा सडकको सीमा 25 गज 25 मिटर जे हो त्योभन्दा त्यो भित्रको त सम्पूर्ण संरचनाहरू सडकको सीमा हुन पर्यो। बिजुलीले पोल राख्नु पर्यो भने सडकको स्वीकृति लिन पर्यो। आज हामी स्थानीय लेभलमै देख्छौँ, जुन अहिले हामी पहिरोहरू बढी आएको देख्छौँ, ऊ गर्छौँ। स्थानीय निकायले मनपरी तालले हाइवेबाट बाटो छडिएको छ, त्यो हाइवेसँग स्वीकृति ल्याएको छ छैन। त्यो उसले बनाएको बाटो डोजर संस्कृतिको बाटो बनाएको छ, त्योसँग स्वीकृति ल्याएको छ, त्यो पनि छैन। भनेपछि हामीहरूको यहाँ के भइदियो भने स्थानीयको केन्द्रको स्थानीयमा कन्ट्रोल भएन, स्थानीयको जवाबदेहिता यता भएन, अनि गएर दोष जति जुन अब अस्ति त्यत्रो ठुलो हादसा नै भयो, जुन नौबिसेको तलपट्टि के अरे भूतखोला केमा, पछि गएर हेर्दाखेरि त्यो माथि बाटो बनाएको जम्मै चाहिँ डेब्रिज बगेर आएर त्यसैले त्यो बसलाई उ गर्यो।
बस।
भनेपछि एटलिस्ट सरकारको नि एउटा नीति निर्माण बन्न पर्यो कि हाइवेबाट बन्ने साइड लाइनहरू मेन भौतिक मन्त्रालयको स्वीकृति बिना काट्न पाइएन।
यही अवस्थामा मुलुकले विकासको काँचुली फेर्छ अथवा हामीले खोजेको जस्तो भनेको जस्तो देश बन्छ?
होइन, नबन्ने कुरै छैन। हामी नेपालीहरू फेरि मेहनती जात पनि हो र नेताहरू पनि नभएको होइन। सरकार जोसुकैको होस्, म चाहिँ पार्टीगत हिसाबबाट म सोच्ने पक्षमै छैन। सरकार 5 वर्ष चल्दिनु पर्यो। त्यो स्टेबिलिटी हुनासाथ के हुन्छ भने चाहिँ मन्त्रीहरूको स्टेबिलिटी हुन्छ अनि नीति स्टेबिलिटी बन्छ। अहिले त के भने चाहिँ म 6 महिना हुने हो कि 8 महिना हुने हो, यो भएको बेलामा चाहिँ आफ्नो चुनाव खर्च उठाउन सकिन्छ, यो गरिन्छ भन्नेपट्टिमै पो ध्यान गयो कि भने जस्तो का सोच्ने क्वेसन मार्क चाहिँ त्यहाँ आयो। त्यो क्वेसन मार्क आउन साथ चाहिँ त त्यो हावाबाट त पैसा आउन्न होला, उसले उसलाई प्रेसर गर्नुपर्ने होला, उसले उसलाई प्रेसर गर्नुपर्ने होला, अनि त्यो तल ठोकिन आयो भने अब तल्लो निकाय चाहे त्यो सिमेन्टी बनाउने होला, डन्डी बनाउने होला, अथवा गिटी कुट्ने होला, या खोलाबाट त्यो एउटा ढुङ्गा निकाल्ने नै मान्छेहरू, जस्तो आजको दिनमा खोला नालाबाट ढुङ्गा निकाल्न पऱ्यो भने चुल्टे मुल्टे मुन्द्रे नभइकन त्यो चिज हुन सक्दैन। किन त त्यो अवस्था किन आयो? किनभने त्यो चुल्टे मुन्टे नेता कहाँ पुग्न सक्छ, हामी कहाँ पुग्न सक्छ, उस कहाँ पुग्न सक्छ, हामीसँग 10 ठाउँमा पुग्ने फुर्सद छैन। हामी नि सोच्छौँ बरु 2 पैसा बढी लाग्यो, त्यो चुल्टे मुन्द्रेकै भर पर्ने भने चाँडो हुने हो कि भन्नुपर्ने अवस्था भयो। यस्तोमा चाहिँ इमिडिएटली गृह प्रशासनले काम गर्न सक्दैन। मैले सुने अस्ति त्यो 10-12 गतेतिरको जुन बसको एक्सिडेन्ट भयो पानीमा, त्यो पनि गृहले बस नछोड्नु भनेको थियो अरे, पुलिसले चाहिँ किन छोड्यो त्यो भने पछाडि एउटा अर्काको कन्ट्रोलै भएन कि यो सबै चिज के हो भनेपछि हामीका अनस्टेबिलिटीको कारणले नै यो भएको। र अब बिस्तारै अहिले तपाईँले सोधेको प्रश्नमा जाने हो भनेर भन्यो भने हामीहरू जस्तो चाहिँ विकासोन्मुख देश, अल्पविकसित देशमा सम्भाव्यता धेरै छ। सायद तपाईँ कम्पिटेटिभ युरोप अमेरिका गएर नयाँ चाहिँ केही के अरे नयाँ केही उद्योग गर्छु भन्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। त्यो हिसाबबाट नेपालमा ठुलो हाई अपर्च्युनिटी छ, किनभने तपाईँले यहाँ जे बनाए पनि चल्छ। तर नीति निर्माण चाहिँ हाम्रो कसरी बन्यो भने व्यापारी भनेको चोरै हुन्, यिनीहरूलाई कसरी रोक्ने भन्ने हिसाबको मात्रै नीति, यसले यहाँ चोरी गर्न सक्छ, यसलाई यहाँ कसरी गर्ने। म नै कतिचोटि गएको छु, कतिचोटि केही चिजको लाइसेन्स चाहिँ स्वीकृति अथवा कम्पनी दर्ता गर्न गयो भने मेरो एउटा शैली त यसले त अरबपति पो बन्ने भयो, मैले व्यापार पो एउटा उद्योग पो अरब लाग्ने खोलेँ त त्योबाट भोलि अरब कमाइ हुने कि होइन त थाहा छैन नि। भने पछाडि कर्मचारीको मानसिकताबाट देखाएर चाहिँ त्यो चिजको जब सुरुवात हुन थाल्छ अनि त्यस पछाडि कसरी यो विकास हुन सक्छ।
यो पछिल्लो समय करको उच्छृङ्खलता भने पनि हो नि, राज्यले मनलाग्दी कर बढाइदियो भन्ने गुनासो पनि छ।
अहिले आएर के भएको छ भने एउटा टार्गेट दिइयो, राजस्व यति उठाउने भनेर भन्ने हो। तर राजस्व बढाउनको लागि सरकारले यो सोचेन कि राजस्व बढ्ने भनेको सबभन्दा पहिलो निकाय भनेको विकास निर्माणै हो। विकास निर्माणको गति जति बढ्यो, किनभने विकास निर्माणै यस्तो रहेछ कि जुनमाथि दसौँ उद्योगहरू निर्भर हुने। भनौँ न एउटा नै विकास निर्माणको हेरौँ, सबभन्दा पहिलो हामीहरूको को आयो त भनेपछि डन्डी सिमेन्टीदेखि लिएर किल्ला काँटा कब्जादेखि लिएर प्लाइवुड डन्डी सिमेन्टीदेखि लिएर अनि त्यो माथि अर्को निर्भर भएको अनि सिमेन्टीवाला बन्यो, उसकोमा ढुङ्गा माटो उसलाई जे जे सप्लाई गर्ने भन्यो, एउटा घर बनाउनु पर्यो इट्टा माटोदेखि लिएर सबै चिज चाहियो। भने पछाडि त्यो हुँदा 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 तल कुल्लीले खाना खाने चाहिँ रासन अर्को सानो रासनको दोकानसम्म भनेपछि यति हाई फोल्ड हुँदो रहेछ कि निर्माण व्यवसायमा पहिला उद्योग वाणिज्य महासङ्घ अथवा सिएनआईले पनि यो चिज रियलाइज गरेका थिएन। तर जब गएको 2 वर्ष निर्माण व्यवसायहरूको पैसा रोकियो र बजारमा चलायमान भएन, सिमेन्टी डन्डीहरू चाहिँ 30% क्यापेसिटीमा झरे, अनि बजारमा चाहिँ जब साइलेन्ट भएपछि ओहो निर्माण त जननी नै यही पो रहेछ त भनेर तपाईँले हेर्नुभयो भने हरेक उद्योग वाणिज्य महासङ्घको अहिले आएर अध्यक्षज्यूले सबभन्दा पहिला ब्याङ्कले सबभन्दा पहिला निर्माण व्यवसायहरूको भुक्तानी होस् अनि हाम्रो ब्याङ्क पनि चलायमान हुन्छ भनेर उहाँहरू भन्न बाध्य हुनुभएको छ। भने पछाडि यो एउटा जननी हो,
अहिले मानौ न यो रोकिएको 40 अर्ब रुपियाँ निकासा हुने हो भने देश एक किसिमले आर्थिक रूपमा चलायमान हुने रहेछ।
चलायमान हुन्छ। र फेरि एउटा चिज के रहेछ भने चाहिँ हामीहरूले अस्ति नै ब्याङ्कमै बसेर क्यालकुलेसन गरेका थियौँ, जति हामीहरूलाई पैसा दिए हुन्छ 34% सरकारमा राजस्वको रूपबाट फिर्ता जाँदो रहेछ। भने सबभन्दा पहिला त 13% भ्याट र 1.5% टिडिएस गरेर राज्य भयो भने हामीहरूलाई 40 अरब दिने हो भने 40 अरबको 34% भनेपछि नियरली 16-17 अरब त राज्यलाई फर्किन्छ त्यो मध्येको पैसा।
त्यसको लाभान्वित राज्य पनि भयो।
भने त राज्यको नि त एउटा राजस्वमा त्यसको चाहिँ इम्प्रुभमेन्ट भएर जान्छ। यो चिज चाहिँ हामीले यति बुझाउन खोजिराखेका छौँ। हामी त सरकारलाई कतिचोटि भन्यौँ ब्याङ्कसँग गएर कम्बाइन्ड भएर
विकास मैत्री कानुन भएन।
50 अरब जतिको चाहिँ तपाईँले विकास बन्ड जारी गर्नुहोस् 15 वर्ष भने तपाईँले तिर्न पर्ने ब्याङ्कलाई वर्षको 3 अरब हुन जान्छ र केही ब्याज होला।
सबैको भुक्तानी हुन्छ र एउटा चलायमान हुन्छ भन्यो। खै अब या त राज्यको नै लोन लिने एउटा केही नीति होला सायद, त्यो कारणले हो कि त्यो भएन। आयो त के भयो भनेपछि यो गएको तपाईँले हेर्नुभयो भने 4-5 वर्षदेखि आएको यो डाउनफल भएर सुरु भएको। जब यो हामीहरूकोमा यो नयाँ संविधान आएर यो प्रदेश र स्थानीय निकाय भयो नि, खर्च बढी भयो कि जुनसुकै पनि देशको विकास हुनको लागि तपाईँले पनि एउटा पुरानोदेखि पल्टाएर हेर्नुभयो भने विकास बजेट 35 देखि 40% विकास बजेट, देशको टोटल बजेटमा विकास बजेटको हिस्सा 35 देखि 40 घटीमा हुनुपर्छ। यो संविधान आउनुभन्दा अगाडि हेर्नुभयो भने हामीहरूको 35%को हाराहारीमा चलेको थियो, त्यो भएर त्यो बेला यो किसिमको टाइटनेस देखिएको थिएन। यो संविधानपछि हरेक स्थानीय निकायलाई तलब भयो, प्रदेशका चाहिँलाई तलब भयो। यसले गर्दाखेरि अहिले हामीहरूको साधारण खर्च बढ्दाखेरि विकास बजेट पोहोर सालको हेर्नुभयो भने 19% छ, यो सालको हेर्नुभयो भने 17% छ।
कम भयो।
टोटल बजेटको 17%मा नि खर्च हुन्छ कति त भनेपछि 60 to 65% भनेपछि त होल बजेटको 10% तपाईँले जम्मा विकास निर्माण गर्नुभयो भने 10% खर्चबाट तपाईँले कति राजस्व उठाउने? अनि त्यस पछाडि के भयो भने चाहिँ अनि भयभरको चिज के अरे यो चाहिँ ट्याक्स आतङ्कमा गयो कि यसलाई अब ट्याक्स त उठाउनु पर्यो, एउटा चाहिँ लिमिट दिइएको छ, अनि यसलाई कुन ठाउँमा पेल्न सकिन्छ, यसलाई कसरी ल्याउन सकिन्छ भन्नेमा
यो जस्तो करको आतङ्कले देश आर्थिक रूपमा समृद्ध हुन्छ कि झन् कमजोर हुन्छ होला, यसलाई कसरी हेर्ने?
यसले त कमजोर हुन्छ, पैसा झन् बढी बाहिर फ्लो हुन्छ। हिजोका दिनका ठुला गन्यका व्यापारीहरूको आज आफ्नो हेड अफिस दुबई सारिसकेको मैले देखेको छु। भनेपछि त यहाँ के हेऱ्यो, केही पनि छैन। अहिले कम्प्युटरको जमाना छ, सफ्टवेयरको डाउन जमाना छ, दिनभरिको यहाँ कारोबार बेलुका चाहिँ उहाँ पुगिहाल्छ, कम्प्युटरबाट सबै चिज एकाउन्ट्स उहाँ मेन्टेन हुन थालिसक्यो। यो सबै चिज के हो भने चाहिँ यो उसको करको आतङ्कले गरेको। कर मैत्री नै हुनुपर्छ। कर भनेको चाहिँ कर गरेर तिर्ने होइन कि कर भनेर भनेको चाहिँ तिरौँतिर रहर गरेर तिर्ने चाहिँ वातावरण चाहिँ सिर्जना चाहिँ हुनुपर्छ।
रहर गरेर तिर्नु पर्यो। शर्माज्यू, यहाँ किर्गिज गणतन्त्रका लागि नेपालको अवैतनिकमा वाणिज्य दूत भनेको तपाईँको व्यावसायिक सम्बन्ध अन्तर्राष्ट्रिय जगतसम्म फैलँदो छ भन्ने पनि हो। अघि पनि यहाँले मलेसिया, भारत लगायतका देशहरूको उदाहरण दिनुभयो। नेपालको विकास अन्तर्राष्ट्रिय स्तरबाट अगाडि बढेको छ या छैन, अथवा सम्भव छ अथवा सम्भव छैन?
छोटकरीमा भन्ने हो भने अहिलेको माहौलले चल्ने भने सम्भव छैन, हामी धेरै पछाडि छौँ। इन्डियाकै भारतकै कुरा गर्ने हो भने म आफ्नो व्यापारकै सिलसिलामा, किनभने हामीहरूले आजकल आएर पर्दैन, करिबन करिबन आयो भने 30 वर्ष जति अगाडि हेर्ने हो भने हामी विकास निर्माणका हरेक सामानको लागि हामीलाई इन्डिया नै जान पर्थ्यो। त्यो बेलाको इन्डियाको बाटोघाटो देख्दाखेरि के लाग्थ्यो नि, योभन्दा राम्रो त हामी नेपालमा बनाइराखेका छौँ। हाम्रो दरबार मार्गको बाटो हेरेर वाह वाह भन्थे दिल्लीतिरबाट आउने मेरो साथीहरूले। र म इन्डियनहरूलाई म कसरी रोड कन्स्ट्रक्सन गर्नुपर्छ सिकाउन सक्छु भन्ने लाग्थ्यो आजभन्दा 25 वर्ष अगाडि। आज हेर्ने हो भने यो कसरी बनाएको होला, हामी त यिनीहरूको अगाडि 10% पनि छैनौँ भन्नेमा हामी पुग्यौँ। भनेपछि यो टेक्नोलोजी ट्रान्सफर त्यहाँको लागि इन्करेज गर्दै गइयो। एउटा सानो म तपाईँलाई उदाहरण दिन्छु। संसारको 100वटा ठुला निर्माण व्यवसायहरूको लिस्ट हेर्नुभयो भने इन्डियाबाट एउटै मात्र कम्पनी परेको छ 100जनामा, त्यो हो एलएनटी भनेर। एलएनटीले करिबन करिबन यो 49 सालतिर हो कि म भर्खर भर्खर लागेको थिएँ, यो जाउलाखेला भएको दूरसञ्चारको जुन बिल्डिङ हो त्यो बिल्डिङमा एलएनटीको र हाम्रो शर्मा कम्पनीको बिचकै कम्पिटिसन परेको हो। एलएनटी लो भयो, हामी दोस्रो चाहिँ सेकेन्ड लो भएर एलएनटीले त्यो काम पाएको। भनेपछि 47-48 सालमा एलएनटी हामीहरूसँग यत्रो काममा नेपालमा कम्पिटिसन गर्न आएको कम्पनी हो।
आज ऊ
चिलिमेको चाहिँ टनेल चाहिँ एलएनटीले बनाएको र उसले मैले टनेलै नेपालबाट बनाउन सिकेको भनेर भन्छ। त्यति सानो एउटा 20 करोडको कामको लागि ऊ नेपाल आएको र आज उसले 700 करोड आइसी भन्न सानो ठेक्का हाल्दैन। भनेपछि उसले ठाउँ पायो, अपर्च्युनिटी पायो। तपाईँले जापानिजै कन्ट्र्याक्टर हेर्नुभयो भने नेपालमा रोड बनाउने हेर्नुभयो भने यही हाजवा भन्नु बाहेक अर्को नाम सुन्नुभएको छ? छैन। बिल्डिङ बनाउनु पर्यो भने नै कुनै बेला सिमिजु तोडा भन्न बाहेक तपाईँले अर्को नाम सुन्नुभएको छैन। जापानिजले पनि उनीहरूलाई विकास गराउनको लागि रोड सेक्टर, तिमीहरू यो यो भन्न बाहेक अरूले कम्पिटिसन नगर भनेर उनीहरूलाई इन्करेज गर्यो। नेपाललाई त्यो इन्करेज गर्यो खै? जस्तो एउटा सानो उदाहरण लिउँ, कोभिडभन्दा केही अगाडि मदन भण्डारीको संरचना यो नेपाल इन्डियाको नाकाबन्दी 71 सालमा 72 सालमा भएकोमा जुन 6 महिना नाकाबन्दी भयो, त्यो बेलाका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीकै बेलामा त्यो परिकल्पना गरिएको ताकि तराईको यो हाम्रो 2 नम्बर प्रदेश मध्य प्रदेशमा नटिकिकन यदि पूर्व पश्चिम जाने हो भने हेटौँडादेखि धरान चतरालाई डाइरेक्टली बाटो बनाउने गरी मदन भण्डारी पहिला त त्यति मात्रै परिकल्पना गरिएको थियो, अहिले यसलाई पूर्वदेखि पश्चिमसम्म लाने गरी गरियो। त्यो टेन्डर भयो, 6-7 अरब 6-7 अरब आयो भनेर 7 वर्ष अगाडि हामी नेपालीले नै पायौँ। सिन्धुलीदेखि चतरासम्मको 135 किलोमिटर शर्मा र लामा मिलेर गर्यो, हेटौँडादेखि सिन्धुलीसम्म कालिका र स्वच्छन्द मिलेर गर्यो। हामीले समयमा सक्यौँ। अहिले बाटो पनि तपाईँकै अगाडि ज्वलन्त उदाहरण छ। खै त त्यो 700 अरबलाई भनेर हामी यति इक्विपमेन्टहरू खरिद गऱ्यौँ, त्यसपछि त्यो साइजको काम पाएन, त्यो जम्मै इक्विपमेन्टहरू आज ख्याल आएर बसेको छ भनेर भने पछाडि चाहिँ त हामीहरूले त्यो मौका पाएको खै त? हामीहरूलाई नि इन्करेज गर्नु पऱ्यो, आयो तिमीहरूले 700 अरबको काम गर्यो भने अब भोलि 1000 अरबको लागि तिमीहरू तयारी हौ त भनेर भन्न पऱ्यो। आज कालिका कन्स्ट्रक्सनले 25 अरबको चाहिँ सेती जलविद्युतमा काम गरिराखेको छ, सक्दो रहेछ नि त 25-25 अरबको जलविद्युतमा नेपालीले मौका पायो भने त जान सक्दा रहेछ। हामीले एउटा पार्टिकुलरली के बुझौँ भने एकदम हाई टेक्नोलोजी भयो, गाडी जाने टनेलहरू भयो, ठुल्ठुला केही ड्यामहरू होलान्, जस्तो भने हामी बुढी गण्डकीको कल्पना गरिराखेका छौँ, त्यो गर्न नसक्नन्। अरू किन गर्न सक्ने? अहिले फास्ट ट्र्याककै कामहरू भयो, त्यो चाहिँ कुनै 24-25 अरबको टेन्डर निस्किनुको सट्टामा त्यसलाई दुई टुक्रा बनाएर राज्यले साथ दियो भने त्यो पनि सकिन्छ।
राज्यले साथ दियो भने ती पनि सकिन्छ होला।
र हामी बाहिरबाट ल्याउँछौँ र झन् हामीले नेपालीले बनायो भने के हुन्छ ठाकुरजी भने भोलि गएर हामी कसरी बनायौँ भनेर फ्युचरमा त्यसको मेन्टेनेन्स त गर्न पर्ला नि त। एउटा विदेशी आयो भने त उसले एउटा टेक्नोलोजी ल्याउँछ, बनाउँछ, जान्छ, उसले आफ्नो नाफा खाएपछि सकेन भने बिचै विदेशी हो, तर त्यसपछि त्यसलाई मेन्टेनेन्स गर्नलाई के हिजो तल के राखेको थियो भनेर भन्दाखेरि त तपाईँ हामीहरूलाई त्यो चिज थाहा छैन।
पैसा पनि विदेशी हो।
तपाईँले किर्गिजको चाहिँ जुन कुरो गर्नुभयो हो, म करिबन करिबन 5-6 महिना भयो, मेरो एउटा सौभाग्य किर्गिज गणतन्त्रले मलाई विश्वास गर्यो र उहाँहरूको महावाणिज्य दूतको हिसाबबाट, कन्सुलरको हिसाबबाट म अहिले नेपालमा एक्टिभिटीहरू स्लाइटली सुरु गरेको छु। यो बिचमा मैले किर्गिजको बारेमा धेरै बुझ्दै गएँ। किर्गिज जम्मा 70 लाख पपुलेसन भएको देश, नेपालभन्दा डेढी ठुलो छ, तर त्यहाँ गएको सालको चाहिँ टुरिस्ट 60 लाख छन्।
अनि
भनेपछि हामीहरूको यहाँ 10 लाखलाई हामी टाउको फोर्न परेको छ। र किर्गिजमा मेडिकल कलेज यति धेरै छन् कि भारतको मात्रै यो साल 15,000 चाहिँ विद्यार्थी किर्गिजमा मेडिकल अध्ययन गर्दैछन्, भारतको मात्रै, म अरू देशको अहिले कुरा गरिनँ। भने पछाडि चाहिँ किन किर्गिज क्लाइमेटिकली सबैलाई ठिक भन्यो, इन्डियाका त्यहाँ पढ्न गयो। नेपाल त झन् 3-3 करोड जनसङ्ख्या भएको देश भनेपछि यहाँनिर नेपालको हावापानी केलाई सुहाउँदो छ त? हामीहरू यो बाहिरका अरू इन्डिया चाइनासँग कम्पिटिसन नगर्ने उद्योगलाई नसोचौँ न, हाम्रो र मेटेरियलले केलाई हुने त? जस्तो डन्डी सिमेन्टी हाम्रो धेरै जसो चिज चाहिँ अहिले पत्रुबाट पनि बनाउने हुँदाखेरि चाहिँ डन्डीलाई नै भायबल छ, सिमेन्टी त मोस्ट भायबल भएर अहिले इन्डियामा नि एक्सपोर्ट सुरु भएको छ। नेपाललाई मोस्ट भायबल भनेको हाइड्रो हो। हाइड्रोको लागि सरकारले सकेको चाहिँ सेफगार्ड गरिदिनु पर्यो। एउटा ट्रान्समिसन लाइन 10-10 वर्षसम्म बन्न सक्दैन। एउटा सानो जग्गावालाले लफडा गर्यो भने त्यसलाई कुनै सरकारको निकाय त्यसलाई मिलाउनुपट्टिमा लाग्दैन। भने यी चिजमा सरकारले कहिले साथ दिने? त्यस्तै दिए पर्यटनको कुरो भनौँ नेपालको क्लाइमेटले, त्यस्तै दिए यहाँको क्लाइमेटले गर्दाखेरि चाहिँ यहाँनिर हामी यसलाई एउटा मेडिकल कलेज, इन्जिनियरिङ कलेजहरूको हब बनाउन इन्डियाबाट यहाँ ल्याउने गरेर, तर यहाँनिर कुनै गोविन्द केसी र केसको बहाना बनाएर सिट उत्तिको उत्ति छ। यो साल तपाईँको एमबिबिएसमा चाहिँ 10,000 विद्यार्थीले चाहिँ इन्ट्रेन्समा पास भए, नेपालमा सिट 2100 भनेपछि चाहिँ त बाँकी रहेको 8,000 त बाहिर जान्छन्। त्यो मध्येमा सबै जान्न सक्ने 2,000 4,000 त बाहिर जान्छन्।
पक्कै।
हामीहरू यहाँ सिटको क्यापेसिटी किन बढाउँदैनौँ? अलिकति केही गर्यो भने सरकारले गरे विपक्षी उफ्रिन्छ, यसले खाएर चाहिँ व्यापारीलाई सिट बढायो भनेर भन्ला भन्यो सरकारले त्यसमा आँटै गर्दैन। भनेपछि एउटा डिसिजनको साथमा गर्नको लागि पनि के चाहिँदो रहेछ भने पर्मानेन्ट सरकार पनि चाहिँदो रहेछ।
हजुर, अन्त्यमा यहाँ निर्माण व्यवसाय पनि विभिन्न क्षेत्रमा हात हालिरहनु भएको छ, उद्योगी पनि।
कामदारको कतिको सहजता छ? मानिस त दैनिक 4-5 हजारमा मलेसिया खाडी गइराखेका छन्। तपाईँहरूले आफ्ना यी व्यवसायहरू, उद्योगहरू कसरी चलाइरहनु भएको छ?
म्यान पावर अहिले सबभन्दा ठुलो सर्टेज अहिले म्यान पावरै भएको छ र त्यसमाथि पनि स्किल्ड म्यान पावर त हामी त कस्तो भएको छ भने कहिलेकाहीँ त हामी स्कुल पो हौँ कि भने जस्तो लाग्न थाल्यो। खाडीमा जाने भन्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू 90% भनेको जाने कन्स्ट्रक्सन सेक्टरमै हो र कन्स्ट्रक्सन सेक्टर भन्यो भनेपछि हामीहरूकैमा ट्रेन हुने उतातिर जाने, हामीहरू चाहिँ त कहिलेकाहीँ ट्रेनिङ स्कुल भोकेसनल स्कुल पो हो कि भन्ने जस्तो हामीहरूलाई अनुभूति भएको छ। हो, म्यान पावरको सर्टेज छ, तर कामको वातावरण आउने हो भने हामीहरू नि कैयौँ उता जानेलाई अझ बेटर पैसा दिएर यहाँ रोक्न सक्छौँ होला। त्यो चिजहरूको सम्भाव्यता नभएको होइन। र त्यस्तै दिए आजको दिनमा पनि हेर्ने हो भने हामी पारीबाट दक्षिण हाम्रो छिमेकी राष्ट्र र त्यसका बोर्डर एरियाका मान्छेहरू नेपालमा कुनै पनि पिचो काम गर्न पर्यो भने उनीहरू नआइकन भएको छैन। तपाईँ हामीले देख्छौँ कपाल काट्नु पऱ्यो भने त्यही दक्षिणबाटै नआउने हो भने भएको छैन। हामी 2 अरबको कपाल काट्ने, वर्षको तपाईँले 4 चोटि नै कपाल काट्नुभयो भने कतिचोटि कपाल काट्नुहुन्छ विचार गर्नुहोस् त। 8 करोडचोटि त कपाल काटिएन। 8 करोड कपाल काट्नेको लागि एउटा 100 रुपियाँ एभरेज महिलाहरूले काटेको त बढी होला, एभरेज गर्नु भने कति पैसा हामीहरूको बाहिर गइरहेको छ। एउटा सानो कपाल काट्नेबाट हिसाब गरौँ न। यो चिजमा प्रशिक्षण खै, यो पनि नेपालभित्रै गर्नुहुन्छ भनेर चाहिँ हामीहरू सरकारले यो सिकाउन खोजेको खै। भइरहेका प्रशिक्षण र सिटीभिटीका कलेज स्कुलहरू त बन्द हुन लाएर अहिले विभिन्न हस्पिटलहरूले नर्स पाउन छोड्यौँ भन्न थाले, हामीहरूले ओभरसियर र सुपरभाइजरहरू पाउन छोड्यौँ भन्यो भनेपछि मैले भन्दैछु नीति निर्माण हुने हो भने मान्छेहरू प्रड्युस गर्न गाह्रो छैन।
हजुर।
र म त के भन्छु भने हामीहरू जस्तो देशमा भोकेसनल ट्रेनिङ र भोकेसनल स्कुल म्यासिभ खोल्न पर्यो, ताकि बाहिरतिर चाहिँ जानुभयो भने उहाँले 2 पैसा बेटर तलब पाओस्, अनस्किल लेबर भन्नु भने केही स्किल भएर जान सकोस् र हामीले पनि केही ट्रेन भएको जस्तो जिरी लगायत विभिन्न ठाउँमा थियो, लाहान लगायत ठाउँमा जहाँ 8 क्लासपछि 30 महिने विभिन्न किसिमका जुनियर ओभरसियरहरूको लेभलको पढाइ हुने त्यो जम्मै चिजहरू अहिले गएर हराएर गइसके। तिनै हामीहरूको कहाँ सुपरभाइजरहरू काम गर्थे, तिनै स्किल लेबर बनेर हामीहरू कहाँ काम गर्न आउँथे। किन हामीहरूलाई पनि त पढेर केही ट्रेनिङ भएका मान्छेलाई बरु 2 पैसा बढी दिउँ, यसले बेटर आउटपुट निकाल्छ भन्ने त हामीहरूको नि हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ मैले भने नि सरकारले यी सबै चिजहरू समष्टिगत हिसाबबाट बुझ्न जरुरी छ, यी सबै चिज सरकारले सुन्न जरुरी छ। तर कहिलेकाहीँ लाग्छ सरकारसँग यो सुन्ने फुर्सद छ कि छैन, यो समष्टिगत रूपमा सोच्ने फुर्सद छ कि छैन। तर यी सबै चिजको फुर्सद हुनुको लागि स्टेबल गभर्मेन्ट, तपाईँ हामीहरू हरेक जनताले यसको सरकार र उसको सरकार भन्नु भन्नु भने स्टेबल सरकारको प्रार्थना गरौँ, देश विकासलाई टाइम नै लाग्दैन जस्तो लाग्छ।
हजुर, पक्कै पनि। रमेश शर्माजी, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको आर्थिक अवस्था र विकासको अवस्थितिमाथि आफ्नो तर्कसङ्गत कुरा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ल धन्यवाद, मलाई नि खुसी लाग्यो तपाईँसँग केही बुद्धिजीवी हिसाबबाट चाहिँ यहाँका प्रश्नहरू यो छलफल गर्दाखेरि। र एउटै चिज म फेरि पुनः तपाईँको यस मिडियाबाट भन्न चाहन्छु कि विकास निर्माण भनेको देशको मेरुदण्ड हो। सरकारको पहिलो प्रायोरिटी यसैलाई आउनु पर्यो। यो उद्योगहरूको नि उद्योग हो, उद्योगहरूको जननी हो, यही उद्योगमाथि धेरै उद्योगहरू निर्भर छन्। यसलाई हामी चलायमान बनाऊ र विकास निर्माण भनेको सहिलो काम छैन। पहिला आफूले लगानी गरेर काम गरेको बिल बनाएर अनि सरकार चाहिँ हाम्रो पैसा देऊ न भनेर हात थाप्न जानुपर्छ। त्यसले गर्दाखेरि विकास निर्माण भनेको हाम्रा विकासका सहयात्री हुन् भनेर सरकारले पनि त्यही नजरले हामीलाई हेरिदियो भने सायद त्यही एउटा हेराइले हामी गदगद हुन्थ्यौँ र हामीमा अझ बढी जोस जाँगर आउँथ्यो भन्ने मैले नै आशा गर्छु।
हजुर, पक्कै।
यति कुरा राख्दै म यति मौका दिनुभएकोमा धन्यवाद।
हजुर हजुर, यहाँलाई धन्यवाद। हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम युगान्तरमा आज हामीले निर्माण व्यवसायी महासङ्घका सल्लाहकार एकजना सफल उद्यमी निर्माण व्यवसायी रमेश शर्मासँग मुलुकको आर्थिक अवस्था र निर्माण विकासमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।